ओके स्टुडेन्ट्स, अस्ति हामी योभन्दा अगाडि क्लासमा यो 4 नम्बरसम्म क्वेसन गरेका थियौँ। यो क्वेसन्सहरू हामी सल्भ गरिरहेका थियौँ। त 1 नम्बर गऱ्यौँ, 2 नम्बर गऱ्यौँ अनि मैले 4 नम्बर गरेको थिएँ र यही प्रोसेसले 3 नम्बर पनि भइहाल्छ। तर म 3 नम्बर पनि गर्छु। तर इन केस यदि यो लास्ट टर्म दिएको छैन भने कसरी गर्ने त? जस्तै हामीले सिग्मा फर्ममा लेख्दाखेरि यो लास्ट टर्म हेरेर यनलाई केले रिप्लेस गरिदिन्थ्यौँ? आरले। तर मानौँ क्वेसनमा यदि लास्ट टर्म दिएको छैन त यिनीहरूलाई हेरेर जनरल टर्म कसरी पत्ता लगाउने त्यो पनि थाहा हुनु पर्यो। त म यही क्वेसन गर्छु, तर लास्ट टर्म यदि दिएको छैन भने रिजल्ट यही हुन्छ, तर लास्ट टर्म दिएको छैन भने त्यहाँनिर जनरल टर्म कसरी पत्ता लगाउने त्यो चाहिँ मेन पोइन्ट हुन्छ। त क्वेसन नम्बर 3 नम्बर हेरौँ। क्वेसन नम्बर 3 मा मानौँ के प्रुभ गर्न भनेको छ, C0 plus 3 C1 plus 5 C2 plus dot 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 dot, यही हो 3 नम्बरको। अनि यो लास्ट टर्म दिएको छैन तर प्रुभ गर्न भनेको छ n plus 1 into 2 power n। त यो क्वेसनमा म तिमीहरूलाई यो सिकाउँछु कि लास्ट टर्म दिएको छैन भने जनरल टर्म कसरी पत्ता लगाउने है। मानौँ न इन्ट्रान्स एक्जाममा लास्ट टर्म दिएन, हामीले त योभन्दा अगाडि क्वेसनमा के गरेका थियौँ, लास्ट टर्म हेरेर अनि सिग्माभित्र लेख्दाखेरि जनरल टर्म लेखिरहेको थियो, हो कि होइन? त हेरौँ कसरी गर्ने। त यहाँ हेरौँ students, solution, left hand side C0 plus 3 into C1 plus 5 into C2 and so on है। यसमा यन टर्म छ, यसमा दिएको छैन तर बुझ यसमा लास्ट टर्म हुन्छ। त्यसलाई पहिला यसरी लेखौँ, माथि के हुन्छ n, n C0 3 into n C1 plus 5 into n C2 and so on। अनि हामीलाई समेसन फर्ममा हाल्नु छ, त यहाँ हेरौँ समेसन, ठिक। जनरल टर्म कसरी पत्ता लगाउने सुन, यसमा आइडिया हुन्छ। पहिला हेर्ने कि अगाडिको जुन कोफिसियन्टहरू छ नि, जस्तै 3 छ 5 छ, यसमा के होला त 1 होला पक्कै पनि, 1 3 5, किन 1 त छ यहाँनिर, केही पनि छैन भने 1 हुन्छ। 1 र 3 को डिफ्रेन्स कति हो 2, 3 र 5 को डिफ्रेन्स कति हो 2, बुझिरहेछौ? त 1 र 3 को डिफ्रेन्स 2 छ, 3 र 5 को डिफ्रेन्स पनि 2 छ। त हामीले 2 इन्टु are राख्ने, 2 भनेको डिफ्रेन्स, जति डिफ्रेन्स हुन्छ नि त्यति त्यो नम्बर यहाँ राख्ने हो। जस्तै 1 र 3 को डिफ्रेन्स 2 हो त यहाँ 2सँग के राखिदिने आर, ठिक। अब आर को भ्यालु पक्कै पनि 0 देखि सुरु गर्नु पर्यो। यहाँनिर सी को सफिक्समा हेर त 0 छ नि, त्यो 0 देखि स्टार्ट हुन्छ, ठिक छ। अनि पहिलो टर्ममा 0 छ, दोस्रोमा 1 छ, तेस्रोमा 2 छ, त यहाँनिर त कन्फ्युजन छैन, सी को सफिक्समा आर नै हुन्छ, किनकि आरको भ्यालु 0 राख्यो भने सी 0 हुन्छ। सी को सफिक्समा आर छ, आरको भ्यालु 0 राख्यो भने सी 0 आउँछ, मतलब यो त आयो। तर यहाँनिर 0 राख्यो भने त यो त 0 भइहाल्छ, तर यहाँ हामीले त 1 चाहियो, भनेपछि यसमा कति प्लस गर्नु पर्यो त 1 प्लस गर्नु पर्यो। अब चेक गर, आरको भ्यालु 0 राख त 1 बच्छ कि नै, 1 इन्टु एन सी 0, यी ठ्याक्कै फर्स्ट टर्म आउँछ। त्यो चेक गर्नुपर्छ कि जस्तै हामीले 2 कसरी लेख्यौँ, 3 र 1 को डिफ्रेन्स लेख्यौँ 2, अनि यससँग आर राखिदियौँ। अब आरको भ्यालु त 0 देखि स्टार्ट छ, त यहाँनिर 0 राख्यो भने त यो 1 राखेन त पुरै 0 भयो नि, त यहाँ त अगाडि 1 त चाहियो, त 2 इन्टु are अनि के गर्नु पर्यो त प्लस 1 गर्नु पर्यो, ठिक छ। अनि ठ्याक्कै आरको भ्यालु 0 राख्यो भने यहाँनिर 1 आउँछ, अनि सीको सफिक्समा पनि 0 आउँछ, यानि फर्स्ट टर्म आयो हाम्रो। आरको भ्यालु 0 राख्दाखेरि ठ्याक्कै फर्स्ट टर्म आयो, अनि आरको भ्यालु 1 राख्यो भने ठ्याक्कै सेकेन्ड टर्म आउँछ। हेर आरको भ्यालु 1 राख त 2 इन्टु 1 2, 2 प्लस 1 3 आयो कि होइन? अनि एन सी आरको ठाउँमा 1 त सी 1 भयो यो। अनि आरको भ्यालु 2 राख्यो भने यो टर्म आउँछ। यही सिस्टममा सबै हुन्छ। जस्तै क्वेसन नम्बर यो जुन 4 हामी गरेका थियौँ नि, मानौँ यो लास्ट टर्म हामीलाई थाहा छैन रे, त जनरल टर्म कसरी लेख्ने त? यहाँनिर के छ 1 र 4, 1 र 4 को डिफ्रेन्स कति हो 3, 4 र 7 को डिफरेन्स 3 भनेपछि बुझिहाल्यो 3 इन्टु are हुन्छ। 3 इन्टु are त आर त 0बाट सुरु हुन्छ, त 3 आरमा कति जोड्ने कि are equal to 0 राख्दाखेरि 1 आउनु पर्यो। यहाँनिर सी जिरोको कोफिसियन्ट के हो? 1 हो। त्यसको जनरल टर्ममा लेख्नु पर्यो 3 are plus 1। जस्तै यहाँ हेर न, ए प्लस 1, सेम त्यही नियम यहाँ छ। त्यसरी मानौ यो लास्ट टर्म दिएको छैन भने यसरी लेख्ने, आरको भ्यालु 0देखि स्टार्ट गर्ने अनि कहाँसम्म पुग्छ त माथि यन छ त यनसम्म पुग्छ। यो कहाँसम्म डिफाइन हुन्छ? जब तल माथि यन यन हुन्छ, त्यही हो यसमा। त यो स्टार्टिङ भ्यालु 0 र एन्डिङ भ्यालु यन भयो। अब त भयो जनरल टर्म, अब त पहिला जस्तै भयो। हामी के गर्छौँ, यसले यसलाई मल्टिप्लाई गर्छौँ। त मल्टिप्लाई गर, r equal to 0 to n, multiply गरौँ 2 into r nCr plus 1 into nCr है, हामीले मल्टिप्लाई गरिदियौँ। त्यसपछि के गर्छौँ, यो समेसनलाई सेपरेट गर्छौँ। Summation of first term 2 r nCr plus summation of second term nCr, आरको value 0देखि an, आरको value 0देखि an, ठिक छ। यो प्रोसेस त हामी योभन्दा अगाडिको भिडियोमा गरेका छौँ, त्यहाँ गएर राम्रोसँग हेर्न सक्छौँ। Is equal to हेर, यो आरलाई क्यान्सल गर्नु पर्यो। कसरी क्यान्सल गर्ने त एनसिआरको फर्मुला खोल्ने, थाहै छ formula, r equal to 0 to n 2 into r, अनि यो एन र यो आरलाई बाहिर झिकेपछि एन बाई are, अनि एनबाट एक कम हुन्छ एन माइनस 1, अनि यो आरबाट पनि एक कम हुन्छ are minus 1। थाहा छ यो के हो? Sum of all the binomial coefficient, this is 2 power n। किनकि आरकोले 0 राख्दाखेरि एनसी 0 हुन्छ, त्यसपछि 1 हुन्छ, एनसी 1 एनसी 2 कहाँसम्म, एनसी एनसम्म, त यो हो 2 पावर एन। पहिला यस्तो कुराहरू धेरै हामी गरिसकेका छौँ, त्यसमा धेरै टाइम खेर नफालौँ। अब यो आर र यो आर क्यान्सल, ठिक, 2 बच्छ एन बच्छ, 2 र एन कन्सटेन्ट हो बाहिर आउँछ, 2 इन्टु एन बाहिर आयो। अनि आरको भ्यालु 1देखि स्टार्ट गर्ने, थाहा छ नि किन यो आर र आर क्यान्सल भएपछि हामीले 1देखि स्टार्ट गर्छौँ, किनकि योभन्दा अगाडिको क्लासमा पनि मैले डिस्कस गरेको हो कि आरको भ्यालु यसमा 0 भयो भने सीको सफिक्समा नेगेटिभ आउँछ, नेगेटिभको लागि यो डिफाइन हुँदैन, त्यही भएर यो 0बाट सुरु हुनु पर्यो। त आरको भ्यालु 1 राख्दाखेरि बल्ल 1 माइनस 1 यो 0देखि स्टार्ट हुन्छ, ठिक छ। त यहाँनिर 1 लेखिदिने अनि यो जस्ताको त्यस्तै प्लस 2 पावर एन, अनि 2 इन्टु एन, यो थाहा छ के हो? Sum of all the binomial coefficients, तर 2 पावर एन माइनस 1। यहाँ हेर, माथिल्लो सफिक्स एन थियो त यो भयो 2 पावर एन, माथिल्लो सफिक्स एन माइनस 1 छ त यो हो sum of the binomial coefficients, तर 2 पावर एन माइनस 1। योभन्दा अगाडिको क्वेसनमा हामीले चाहिँ यसलाई समेसन, यो समेसनलाई खोलेर अनि पुरै हामी देखाउँथ्यौँ n minus 1 C 0 n minus 1 C 1, त्यो देखाउन जरुरी छैन, डाइरेक्ट के लेखिदिने त यसको सट्टामा 2 पावर एन माइनस 1 अनि यो प्लस 2 पावर एन, अनि यो 2 र यो 2 मल्टिप्लाई गर्दा कति हुन्छ एन, यो 2 पावर 1 अनि यो 2 पावर एन माइनस 1, त यसको 1 यसको माइनस 1 क्यान्सल हुन्छ, यो हुन्छ 2 पावर एन अनि प्लस 2 पावर एन, अनि दुइटामा के कमन छ त 2 पावर एन, के आयो 2 पावर एन एन्ड प्रुभड, यो भयो। त यो क्वेसनमा मैले तिमीहरूलाई के सिकाउन खोजेको हो कि जनरल के अरे एनएस टर्म दिएको छैन भने कसरी यो जनरल टर्म लेख्ने त, त्यसको लागि मात्रै हो। तर तिम्रो चिन्ता नगर, हाम्रो इक्जाममा लास्ट टर्म दिएको हुन्छ, यो हेरेर हामी सिधै समेसन फर्ममा हाल्ने हो। 2n plus 1 CN छ नि, तर एनलाई हटाएर आर लेख्छौँ, 2r plus 1 अनि सीको सफिक्समा आर लेख्छौँ र माथि एन त फिक्स नै हुन्छ, त्यही छ यहाँनिर हेर, यो ठ्याक्कै यनको सट्टामा आर लेख्छौँ त 2r छ 6 प्लस 1 छ 6, अनि यहाँ पनि आर लेख्छौँ, माथि त एन फिक्स्ड हुन्छ। अनि यसपछि यो कसरी गर्ने, योभन्दा अगाडि क्वेसनमा पनि हामीले गरेका थियौँ, त मलाई लाग्छ यहाँदेखि यता केही गाह्रो भएन होला, बुझेको होला। त यो क्वेसन पनि सकियो। अब अर्को टाइपको क्वेसनहरूमा जाउँ। अब यो जुन क्वेसनहरू छ 5 नम्बर, यसमा अल्टरनेट साइन छ है, यानि कुनै ठाउँमा प्लस छ कुनै ठाउँमा माइनस छ, ठ्याक्कै अल्टरनेट त छैन, प्लस प्लस छ, त्यसपछि माइनस प्लस माइनस प्लस यस्तो छ। त्यसको भ्यालु यो 2 पावर एन कसरी आउँछ? 6 नम्बरमा यो छ C1 minus 2 C2 3 C3, यो यसको भ्यालु 0 कसरी आउँछ?
त यसो गरौँ, पहिला सजिलो क्वेसन गरौँ। पहिला म यो 6 नम्बर गरेर सो गर्छु तिमीहरूलाई। 6 नम्बर बुझेपछि 5 पनि बुझिहाल्छौ है त। ल पहिला 6 नम्बर हेरौँ, यसको भ्यालु 0 कसरी आउँछ। त क्वेसन पहिला सारौँ। 6 नम्बरको लेफ्ट ह्यान्ड साइड है त, C1 minus 2C2, C1 minus 2C2 plus 3C3, यो हो लेफ्ट ह्यान्ड साइड। हामीले 0 देखाउनु छ है। 6 नम्बर क्वेसन ठिक छ नि। C1 छ, C1 छ minus 2C2, 2C2 plus 3C3 ठिक छ। अनि यो भयो। ल हेरौँ कसरी गर्ने त। यसलाई पहिला के गर्छौँ, सिग्मा फर्ममा हाल्छौँ। त सिग्मा फर्ममा हालौँ, जनरल टर्म लेख्नु पर्यो त यसलाई हेरेर लेख्ने हो। यो यन छ, यनको सट्टामा आर लेखिदिने, अनि minus 1 power n minus 1 के लेखिदिने, are minus 1, अनि सीको सफिक्समा यन छ आर लेखिदिने। त यहाँनिर माथि केही पनि छैन भने के बुझ्ने, यन बुझ्ने, ठिक। यहाँनिर माथिमा यन फिक्स्ड हुन्छ है, यहाँ पनि n n n n C1 n C2 n C3, ठिक छ नि। त जनरल टर्म कसरी लेख्ने, यो लास्टको टर्म हेर्ने, यनलाई रिप्लेस गरिदिने आरले। त यहाँ आर, यहाँ आर, तल आर। फेरि सुन राम्रोसँग, यो लास्ट टर्म हेर्ने, यनको सट्टामा आर लेख्ने, त यहाँ are minus 1, यहाँ पनि आर, तर यहाँनिर माथि जुन यन हुन्छ त्यहाँनिर यनै लेख्ने, आर लेख्ने होइन, त्यो यन फिक्स्ड हुन्छ। यो भयो। आरको भ्यालु कहाँदेखि स्टार्ट हुन्छ त यहाँ हेर, सीको सफिक्समा के छ 1, त आरको भ्यालु 1देखि स्टार्ट हुन्छ, कहाँ पुग्छ लास्टमा यन छ, त यहाँ यन स्टार्ट हुन्छ। र हामीले यो आरको भ्यालु 1 राखेर चेक गर्न सक्छौँ कि यो फर्स्ट भ्यालु आउँछ कि आउँदैन। त राखेर हेरौँ त, आरको भ्यालु 1 राख्यो भने कति, यो 1 into minus 1 power 1 minus 1 0, minus 1 power 0 1 भइहाल्छ, अनि यन सी 1 ठ्याक्कै यो आउँछ, भनेपछि ठिक छ। अब हाम्रो टार्गेट के हुन्छ थाहै छ, यो आरलाई हटाउने। कसरी हटाउने त यसलाई फर्मुलामा खोल्ने, r into minus 1 power n minus 1, अनि थाहै छ यो यनलाई र यो आरलाई बाहिर झिकेपछि कस्तो हुन्छ, n upon r n minus 1 CR minus 1। यो त तिमीहरूलाई थाहै छ। यो आर र यो आर क्यान्सल हुन्छ, यो यन कन्सटेन्ट हो, यो समेसनभन्दा बाहिर आउँछ, बाहिर लेखिदेऊ summation r is equal to 1 to n, के बच्छ minus 1 power n minus 1, अनि यो बच्छ यन माइनस 1 अनि सिआर माइनस 1। अब हेरौँ यो समेसन खोलेर हेरौँ त के आउँछ। पहिला समेसन खोलेर हेरौँ। ल आरको भ्यालु 1 राख त, जहाँ जहाँ छ नि यो यन, यहाँ आरको भ्यालु, सरी are जहाँ जहाँ आर छ, एकछिन एकछिन, यहाँ are minus 1 छ, यहाँ पनि के हुन्छ आर, यहाँ पनि के हो त आर हो है। अब यो समेसनलाई खोलेर हेरौँ। ल आरको भ्यालु 1 पुट गरेर त माइनस 1 पावर कति भयो, minus 1 power 1 minus 1 0, minus 1 power 0 भनेको 1 हुन्छ, ठिक। अनि यहाँ यसले के दिन्छ, n minus 1 C 0, आरको भ्यालु 1 राखेपछि 1 माइनस 1 0, त्यसपछि 1 राखेर त यो आयो, ठिक छ। 1 राखेर आयो, 2 राख त minus 1 power 2 minus 1 यो 1 भयो, अनि यहाँनिर राख कति हुन्छ n minus 1 C 2 minus 1 1 भयो। अझ एउटा राखौँ, are equal to 1 राखेर यो आयो, are equal to 2 राखेर यो आयो, are equal to 3 राख त minus 1 power 3 minus 1 minus 1 को whole square into n minus 1 अनि सी 3 माइनस 1 यहाँ के भयो त सी 2 भयो, एन्ड सो अन। लास्टमा आरको भ्यालु के राख्छौ यन, त यही आउँछ। यन राखेपछि जस्ट यो आरको ठाउँमा यन भइहाल्छ, यन माइनस 1 अनि यो हुन्छ n minus 1 CN minus 1। मैले केही पनि गरेको छैन, समेसनलाई खोलेको छु है, समेसनलाई ओपन गरेको छु। समेसन कसरी खोल्ने थाहै छ, आरको स्टार्टिङ भ्यालु 1 छ त एकचोटि आरको ठाउँमा 1 राख्ने यो आउँछ, त्यसपछि 2 राख्ने, आरको सट्टामा 2 राखेपछि यो आउँछ, 3 राखेपछि यो आउँछ, एन्ड सो अन। र आरको सट्टामा यो फाइनल भ्यालु यन राखेपछि यो आउँछ। अब सिम्प्लिफाई गरेर के आउँछ त n minus 1 C naught, minus 1 power 1 यो माइनस हो, त्यसपछि n minus 1 C 1, minus 1 whole square plus भइहाल्छ, प्लस त यो आयो n minus 1 C 2। त कस्तो देखियो प्लस माइनस प्लस, त पक्कै पनि यसपछि माइनस आउँछ। हामीले त यस पछाडिको टर्म लेखेको छैनौँ नि, त्यही भएर प्लस लेखे पनि गलत हुँदैन, किनकि यो पछाडि माइनस त हुन्छ, तर हामीले त्यो टर्म त लेखेको छैनौँ, त माइनस त्यही टर्मसँग छ, त्यही भएर यता प्लस लेख्दा पनि मिस्टेक हुँदैन यदि प्लस पछिको नम्बर लेखेको छैन भने। ओके, अब तर हामीले बुझिसक्यौँ कि यो प्लस हो, माइनस हो, प्लस हो, त्यसपछि के हुन्छ? माइनस हुन्छ, and dot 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 dot, अनि यो लास्टमा यो हुन्छ हाम्रो minus one power n minus one n minus one CN minus one. ठिक छ, तिमीहरू कन्फ्युज नहौ, यो प्लस हो, यो माइनस हो, यो प्लस हो, त पक्कै पनि यसपछि माइनस हुन्छ। ठिक छ, अनि लास्टमा यो, अनि थाहा छ यो भ्यालु भनेको 0 हो। कसरी? तिमीहरू योभन्दा अगाडिको भिडियोहरू राम्रोसँग हेरेको छौ भने मैले के भनेको थिएँ कि बाइनोमियल कोएफिसिएन्टहरू छन्, सबै बाइनोमियल कोएफिसिएन्टहरू जिरोदेखि स्टार्ट हुनु पर्यो, अनि माथिल्लो सफिक्स एन माइनस वान छ त एन माइनस वानसम्म पुग्नु पर्यो, र अल्टरनेट साइन छ plus minus plus minus plus minus, त त्यसको भ्यालु 0 हुन्छ। सबै बाइनोमियल कोएफिसिएन्टहरू हुनु पर्यो, प्लस माइनस प्लस माइनस छ भने त्यसको भ्यालु 0 हुन्छ। भन्न खोजेको हामीले यो फर्मुला हामी पढेका थियौँ, nc0 minus nc1 plus nc2 minus nc3 and so on, यसको भ्यालु 0। अल्टरनेट साइन छ भने 0 हुन्छ, माथि n होस् या n minus 1 होस्। ठिक छ, त यहाँ आएर 0 छ, nc0 minus plus minus plus minus plus, यो हामीसँग फर्मुला छ। सेम त्यस्तै छ, यहाँ एनको सट्टामा n minus 1 छ, प्लस माइनस प्लस माइनस, त्यही भएर यसको भ्यालु कति भयो? 0 भयो। And this is 0, hence proved. यानि सबै बाइनोमियल कोएफिसिएन्टहरू अल्टरनेट साइनमा आयो भने त्यसको भ्यालु 0 भइहाल्छ। त्यसमा यही छ बुझ्नुपर्ने कुरा। ओके, अर्को क्वेसन गरौँ अनि अझै झन् बुझिन्छ। यो 5 नम्बर हेरौँ अब है त। क्वेसन नम्बर 5 को लेफ्ट ह्यान्ड साइड यो छ, C0 plus 2 C1 minus C2 plus 4 C3 minus 3 into C4 plus dot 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 plus, लास्टमा छ n into minus 1 power n plus 1 plus 1, अनि यो ब्राकेटमा छ, अनि यहाँनिर इन्टु सिएन छ। यो 5 नम्बरको मैले क्वेसन सारेँ। यो प्रुभ गर्नु छ 2 पावर एन। कसरी प्रुभ हुन्छ हेरौँ। पहिला त यसलाई सिग्मा फर्ममा हालिदिनु पर्यो। ल हेरौँ, is equal to summation, last term हेर, जहाँ जहाँ यन छ आरले रिप्लेस गरिदेऊ, त यनको सट्टामा are minus 1 power, यहाँ यन छ are plus 1 अनि प्लस 1, यो प्लस 1 ब्राकेट बन्द, अनि सीको सफिक्समा यो यन यहाँ आर, तर माथि के हुन्छ यन हुन्छ है। आरको भ्यालु कहाँदेखि सुरु हुन्छ हेर, जिरोदेखि, सीको सफिक्समा 0 छ नि, त आरको भ्यालु जिरोदेखि सुरु हुन्छ, लास्टमा यहाँनिर हेर यन छ त यन भयो। अब यो ब्राकेटमा दुईवटा टर्म छ, त यसले यसलाई मल्टिप्लाई गरिदिने अनि यसले यसलाई मल्टिप्लाई गरिदिने, त समेसन आरको भ्यालु जिरोदेखि यन मल्टिप्लाई गरौँ, this into nCr plus 1 into nCr, ठिक। अनि यो समेसनलाई सेपरेट गरिदेऊ, summation of this term plus summation of this term, त summation r equal to 0 to n अनि r minus 1 power r plus 1 अनि एनसिआर, अनि फेरि समेसन यहाँ आयो nCr r equal to 0 to n। अब यसपछि अनि थाहै छ summation r equal to 0 to n, यो भयो r minus 1 power r plus 1। अब यो यनलाई र यो आरलाई बाहिर झिक, यन अपन are, त n minus 1 CR minus 1। What is this? Sum of all the binomial coefficients 2 power n। यहाँनिर हेर, यो आर र यो आर क्यान्सल, यो यन कन्स्टेन्ट छ बाहिर आइहाल्छ, बाहिर आयो। आरको भ्यालु सीको सफिक्समा हेर are minus 1 छ, त यहाँनिर 0 राख्दाखेरि त माइनस 1 नेगेटिभमा आउँछ, डिफाइन हुँदैन। अब आरको भ्यालु 1देखि स्टार्ट गर्ने, माथि चाहिँ n minus 1 power r plus 1 into n minus 1 CR minus 1 plus 2 power n।
अब यो पनि के हो त? अल्टरनेट बाइनोमियल कोफिसिएन्ट आउँछ। समेसनलाई खोल्यो भने सबै बाइनोमियल कोफिसिएन्टहरू आउँछ तर अल्टरनेट साइनमा। यो भनेको 0 हुन्छ। कसरी? समेसन खोलेर हेरौँ ल। आरको भ्यालु 1 पुट गर त, minus 1 power 1 plus 1 minus 1 power 2 भयो भनेपछि यो प्लस भयो हुन्छ हैन। माइनस 1 पावर आरको भ्यालु 1 त माइनस 1 पावर 2 भयो, माइनस 1 को होल स्क्वायर प्लस 1 भयो। यहाँनिर 1 राखेपछि 1 माइनस 0 भनेपछि के आयो? n minus 1 C 0। मतलब यसको काम हो प्लस माइनस दिने। अर्को स्टेपमा अटोमेटिक माइनस आउँछ। यदि सुरुमा प्लस आएको छ भने अर्कोमा माइनस आउँछ। कसरी? आरको भ्यालु 2 राख त यसमा। आरको भ्यालु 2 राख्यो भने 2 plus 1 3 minus 1 power 3 minus 1 भयो। यहाँनिर 2 माइनस 1 1 भयो भनेपछि n minus 1 C 1। हेऱ्यो अल्टरनेट साइन आयो प्लस माइनस, त बुझिहाल्छ यसपछि के आउँछ होला? n minus 1 C 2 आउँछ, plus minus plus and so on, फेरि माइनस आउँछ, plus minus plus minus dot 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 dot. लास्टमा आरको भ्यालु यन राखेपछि यस्तो आउँछ, minus 1 power n plus 1, यहाँनिर लेखौँ है, यहाँनिर minus 1 power n plus 1 अनि यहाँनिर n minus 1 C R भनेको n minus 1, यो ब्राकेट भयो बन्द। अनि यो प्लस 2 पावर एनलाई यहाँ लेखौँ 2 पावर एन, ठिक छ नि। त यो मैले समेसनलाई खोलेको हो, बस आरको भ्यालु 1 राख्दाखेरि यो आयो, 1 पछि 2 राख्दाखेरि यो आयो, 3 राख्यो भने यो आउँछ एन्ड सो अन। लास्टमा यन राखिदियो भने यो आउँछ अनि यो 2 पावर एन यहाँनिर छ। अब त क्वेसनमा केही पनि छैन, सबै बाइनोमियल कोफिसिएन्ट छ, 0देखि कहाँसम्म छ? एन माइनस 1सम्म, plus minus plus minus प्लसमा छ, अल्टरनेट साइनमा छ त 0 भयो। यो बच्छ 2 power n, 2 power n and this equal to 0 plus 2 power n, 2 power n proved. त हेऱ्यो कति इजी छ। त मलाई लाग्छ तिमीले बुझेको होला, बुझेको छैन भने यसलाई रिपिट गरेर हेर बुझ्छौ। र अगाडिको भिडियोहरू पनि हेर है, अगाडिको भिडियोहरू हेरेपछि बल्ल क्लियर हुन्छ। यो 5 नम्बर भयो। अब एउटा के बाँकी छ? 6 नम्बर। ओके स्टुडेन्ट्स, त हामीले यो क्वेसन पनि गऱ्यौँ, 5 नम्बर। 6 नम्बर त अलरेडी गरिसकेका छौँ। अब यो 7 नम्बर हेर, C zero minus 2 C one plus 3 C two minus dot dot dot, अनि यो यसमा पनि अल्टरनेट साइन छ, 0 प्रुभ गर्नु छ। C zero minus 2 C one plus 3 C two minus यो छैन भनेपछि यो क्वेसन यहाँनिर छ। ल यो भयो, यो क्वेसन छ। त केही पनि छैन, यसलाई समेसन फर्ममा हालौँ। कसरी हाल्ने त? लास्ट टर्म हेर, यनलाई रिप्लेस गरिदियो आरले, त माइनस 1 पावर are, यहाँ यन प्लस 1 छ त के लेख्ने? Are plus 1। सीको सफिक्समा यन छ के लेख्ने? आर, तर माथि के हुन्छ? यन फिक्स्ड। आरको भ्यालु 0देखि स्टार्ट छ, 0 कहाँसम्म? यनसम्म, त माथि यन भयो। Summation r equal to 0 to n minus 1 power r, multiply गरौँ r plus 1 into NCR, के गरौँ? माइनस 1 पावर are अनि यो आर मल्टिप्लाई गरेर इन्टु are, अनि फेरि यसले पनि मल्टिप्लाई हुन्छ एनसिआर प्लस यसले 1लाई मल्टिप्लाई गरेर माइनस 1 पावर are, अनि फेरि एनसिआरले मल्टिप्लाई गरेर एनसिआर। मैले के गरेँ? मल्टिप्लाई गरेको छु, अरू केही पनि गरेको छैन। यो आर प्लस 1 छ नि त minus 1 power r into r, अनि यताबाट यो पनि मल्टिप्लाई हुन्छ एनसिआर प्लस 1। अब 1लाई यसले पनि मल्टिप्लाई गर, यसले पनि मल्टिप्लाई गर, त minus 1 power r into 1 into NCR, ठिक छ। अब समेसनभित्र दुईवटा टर्म छ प्लसमा, त summation of first term plus summation of second term. त मैले के गरेँ? समेसनलाई सेपरेट गरेँ, summation of this term plus summation of this term. यहाँको यो आरलाई हटाउनु पर्यो पहिला, summation r equal to 0 to n minus 1 power r, यो आर, अनि फर्मुलामा खोला यन र यो आरलाई बाहिर झिक, त यन अपन are एउटा कम गर n minus 1 CR minus 1। यो भनेको थाहा छ के हो? र यसको भ्यालु हुन्छ 0। कसरी हेर, समेसन खोल्दाखेरि यसले दिन्छ plus minus plus minus plus minus दिन्छ, अनि यसले दिन्छ हरेक binomial coefficient nC0 nC1 nC2, त प्लस माइनस प्लस माइनसमा बाइनोमियल कोएफिसिएन्ट आयो भने के हुन्छ? जिरो। बुझ्यो नि, मैले डाइरेक्ट लेखिदिएको। जस्तै आरको भ्यालु जिरो राख्यो भने के हुन्छ? माइनस वान पावर जिरो यो वान हुन्छ, एनसी जिरो आयो। अनि आरको भ्यालु वान राख त माइनस वान पावर वान माइनसमा भइहाल्छ, यो एनसी वान। त यो यस्तो आउँछ nC zero minus nC one plus nC two minus nC three and so on. त हरेक बाइनोमियल कोएफिसिएन्टहरू जब प्लस माइनसमा आउँछ त भ्यालु के हुन्छ? जिरो। यो समेसन खोलेर देखाउन जरुरी छैन। यहाँनिर यो आर र यो आर क्यान्सल, बाँकी के रह्यो? भित्र यन छ, यो यनलाई बाहिर झिक्देऊ। यन समेसन आरको भ्यालु सीको सफिक्समा आर माइनस वान छ, तर जिरो राख्यो भने नेगेटिभ आउँछ त डिफाइन हुँदैन। त आरको भ्यालु अब वानदेखि स्टार्ट गरेर माथि यन छ, अनि माइनस वान पावर are, यो यन बाहिर गइसक्यो, माइनस वान पावर are, अनि यो बच्यो n minus one C R minus one, यो त जिरो भइसकेको छ। वास्तवमा यो पनि जिरो हुन्छ। कसरी? किनकि यसले दिन्छ अल्टरनेट साइन, अनि यो हो बाइनोमियल कोएफिसिएन्ट, त जिरो हुन्छ। जहाँ अल्टरनेट साइन आयो बाइनोमियल कोएफिसिएन्टभित्र त्यो जिरो भइहाल्छ। तर कन्डिसन के छ? सी जिरोबाट स्टार्ट हुनुपर्छ र माथि एन माइनस वान छ भने लास्टमा के हुनु पर्यो? N minus one CN minus one. त जिरोबाट स्टार्ट त हुन्छ, आरको भ्यालु वान राख्यो भने यो जिरो हुन्छ र आरको भ्यालु लास्टमा यन राख्यो भने यन माइनस वान हुन्छ, तलमाथि सेम हुन्छ। अथवा विश्वास छैन भने यो सिग्मालाई खोलेर हेर। ल आरको भ्यालु वान राख त माइनस वानको पावर वान माइनस आयो, सुरुमै माइनस आयो, अनि यो आउँछ n minus one, one minus one यहाँ जिरो आयो। आरको भ्यालु वान राख्दाखेरि माइनस वान पावर वान यो माइनस आयो, अनि प्लस, अब प्लस हुन्छ कसरी? आरको भ्यालु वान पछि के टू राख्छौँ, माइनस वानको पावर टू के हुन्छ? पोजिटिभ हुन्छ, टू माइनस वान वान हुन्छ, त एन माइनस वान सी वान। अब बुझिहाल्यो, अब माइनस हुन्छ, minus plus minus and so on, मैले लेखेन, लास्टमा लेखौँ, आरको सट्टामा यो यन लेखौँ, त यहाँनिर हुन्छ minus one power n into n minus one CN minus one, ठिक छ। अनि यहाँनिर ब्राकेट। अब कसैले भन्ला सर पहिला त प्लस हुन्थ्यो, यहाँ त माइनस छ, त केही पनि छैन, सबैबाट माइनस कमन तानिदेऊ। सबैबाट माइनस कमन तान्यो भने माइनस अगाडि आउँछ, यहाँनिर प्लस हुन्छ, यहाँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ, फेरि माइनस हुन्छ, आखिर अल्टरनेट साइन त हुन्छ। त अल्टरनेट साइनमा बाइनोमियल कोएफिसिएन्टहरू सबै हुनु पर्यो, जिरोदेखि लास्टसम्म हुनु पर्यो, त यसमा छ, त्यसको भ्यालु जिरो हुन्छ। त माइनसदेखि सुरु होस्, माइनस प्लस माइनस प्लस, अथवा प्लसदेखि सुरु होस्, plus minus plus minus, alternate sign छ भने त्यसको भ्यालु के लेखिदिने? जिरो। अनि एन इन्टु जिरो भनेको जिरो एन्ड प्रुभड। ठिक छ, त मलाई विश्वास छ तिमीहरूले बुझेको होला, यसलाई प्र्याक्टिस गर, आएन भने चाहिँ कमेन्ट गरेर सोध है त। अब यस्तो क्वेसनमा धेरै टाइम खेर नफालौँ, अब लास्ट क्वेसनतिर जाउँ। लास्ट क्वेसन के थियो हेर, यो हो last question, 8 number. 8 number is last question. ल यसको left hand side C2 and so on n into Cn by Cn minus 1। अब स्टुडेन्ट्स हेर यो लास्ट क्वेसन 8 नम्बर, यो इक्वल टु यो प्रुभ गर्नु छ। त मैले लेफ्ट ह्यान्ड साइड लेखेँ, यसलाई लेफ्ट ह्यान्ड साइड सारेको छु, अलिक केही पनि गरेको छैन। C1 by C0, 2C2 by C1, 3C3 by C2 अनि n into Cn by Cn minus 1। यो प्रुभ गर्नु छ n into n plus 1 by 2। कसरी गर्ने हेर, यसलाई सिग्मा फर्ममा हालेर गर्न सकिन्छ, सिग्मा फर्ममा नहालिकन पनि गर्न सकिन्छ र सिग्मा फर्ममा लगेर पनि गर्न सकिन्छ। त हामीले योभन्दा अगाडिको क्वेसनमा सबैलाई हामी समेसन फर्ममा लगेर गऱ्यौँ, त्यसलाई पनि समेसन फर्ममा लगेर गरौँ। त समेसन लास्ट टर्म हेर, जहाँ यन छ आर लेखौँ, यहाँ यन छ आर, सीको सफिक्समा यन छ आर, डिभाइडमा हो, सीको सफिक्समा एन माइनस वान छ त सीको सफिक्समा आर माइनस वान, अनि माथि यहाँनिर के हुन्छ यन, यो सीको माथि के माथिल्लो सफिक्स यन, अनि यहाँ पनि के हुन्छ त यन हुन्छ। मैले भनेको छु नि कि सीको माथि केही पनि छैन भने यन बुझ्ने, त यहाँनिर यन बुझ्नु पर्यो। अब आरको भ्यालु कहाँदेखि स्टार्ट हुन्छ? जिरोदेखि। तर प्रब्लम छ, यहाँनिर जिरो राखिदियो भने त जिरो माइनस वान नेगेटिभ हुन्छ, डिफाइन नै हुँदैन, त आरको भ्यालु वानदेखि स्टार्ट हुन्छ। माथि कहाँसम्म जान्छ? यनसम्म जान्छ, यन। ठिक। अब फेरि क्वेसन गर्छौँ कि सर योभन्दा अगाडि क्वेसनमा त हामी जिरो हुँदाखेरि जिरोबाट स्टार्ट गर्थ्यौँ, त्यहाँ C1 पनि त छ हैन। अथवा यसरी हेर न, आर माइनस सीको सफिक्समा आर माइनस 1 छ अनि आरको भ्यालु 0बाट स्टार्ट गरिदियो भने 0 माइनस 1 सीको सफिक्समा नेगेटिभ आउँछ, त्यो डिफाइन नै हुँदैन, त्यो 1देखि स्टार्ट गर्ने। र हामीले लेखेको सही छ कि छैन, आर इक्वल टु 1 राखेर हेर्ने, ठ्याक्कै फर्स्ट टर्म आउनु पर्यो। त आरको भ्यालु 1 राख्दा त कति आउँछ, 1 इन्टु NC1, NC1 ठ्याक्कै माथि आयो, NC0 भनेको यही त हुने C0। आरको भ्यालु 2 राख्यो भने यो आउँछ, 3 राख्यो भने यो आउँछ, n राख्यो भने यो आउँछ। त्यसलाई सिग्मा फर्ममा राख्यौँ। टेक्निक थाहै छ, लास्ट टर्ममा हेर्ने, जहाँ जहाँ n छ आर लेखिदिने, तर माथिल्लो सफिक्स जुन हुन्छ नि, सीको सफिक्समा यहाँनिर जुन हुन्छ नि, यो चाहिँ फिक्स्ड हो, यसलाई चेन्ज गर्ने होइन, n नै हुन्छ यहाँनिर। तल सफिक्समा n छ भने त्यहाँ आर लेख्ने, यहाँ पनि n छ आर लेख्ने, यहाँ n छ आर लेख्ने, ठिक छ। अब यसलाई लामो तरिकाले पनि गर्न सकिन्छ, छोटो तरिकाले पनि गर्न सकिन्छ। यसको छोटो तरिका के हो, यहाँ हेर, summation r is equal to 1 to n r NCR divide by NCR minus 1। यदि तिमीहरू योभन्दा अगाडिको भिडियोहरू हेरेको छौ भने थाहा हुनु पर्यो, यो दुईटाको रेसियोको एउटा फर्मुला हुन्छ, NCR divide by NCR minus 1। यहाँ आर छ त योभन्दा एक कम छ, त यो दुईटाको रेसियोको एउटा मैले फर्मुला प्रुभ गरेको थिएँ। त्यो फर्मुला याद छ भने डाइरेक्ट यहाँनिर हालिदेऊ, याद छैन भने यसलाई फर्मुलामा खोल्ने, कुन फर्मुलामा, कम्बिनेसनको फर्मुलामा खोल्ने, factorial n by factorial r, factorial n minus r, यसलाई पनि खोल्ने, अनि बल्ल त्यो फर्मुला आउँछ। त हामीले वास्तवमा कुन फर्मुला पढेका छौँ त्यो फर्मुलालाई एकछिन रिभाइज गरौँ। हामीले पढेका थियौँ कि एनसिआरलाई जब एनसिआर माइनस 1ले डिभाइड गर्छौँ त्यसको फर्मुला यस्तो थियो, एन माइनस are गरेर प्लस 1 गर्नु अनि डिभाइड बाई यो आर हुन्छ। यो फर्मुलाको प्रुफ अगाडिको भिडियोहरूमा मैले गरेको छु, तिमीहरू हेर्न सक्छौ। यदि यो दुइटाको रेसियोको फर्मुला तिमीहरूलाई थाहा छ भने डाइरेक्ट लेखिदेऊ, अलिक छोटो भइहाल्छ। थाहा छैन भने यसलाई फर्मुलामा खोल्ने, यसलाई पनि फर्मुलामा खोल्ने, अनि बल्ल फेरि लास्टमा यही आउँछ। आउने यति नै हो। हुन त यो लङ क्वेसन हो, यसलाई डिटेलमा गर्न सक्छौँ हामीले है, यसलाई फर्मुलामा खोलेर यो ल्याउन सक्छौँ। लङ क्वेसन हो, लङ क्वेसनमा आएको छ, यो सोधेको पनि छ हैन। छोटोमा गर्न चाहन्छौ भने सिधै यो फर्मुला राखिदिने। अब फर्मुला याद छ भने भेरी गुड, छैन भने फर्मुलामा खोल्नु पर्यो, ठिक छ। त म यहाँनिर के गरौँ, फर्मुला त मलाई याद छ, यो फर्मुला हो, त सिधै पुट गरिदेऊ। ल, summation r is equal to 1 to n into r। तर फर्मुला कसरी सम्झिनुपर्छ थाहा छ? यो n यो n same हुनु पर्यो, यो आर छ भने योभन्दा ठ्याक्कै एक कम यहाँनिर हुनु पर्यो, त यहाँनिर छ। त फर्मुलालाई के भन्छ, n minus r plus 1, यानि यो एनबाट आर घटाएर प्लस 1 गरिन्छ अनि डिभाइड बाई यो आरलाई राखिन्छ यहाँनिर तल, ठिक छ नि। मैले डाइरेक्ट फर्मुला लेखिदिएँ, तिमीलाई यो फर्मुला याद भएन भने यसलाई फर्मुलामा खोल्ने, यसलाई फर्मुलामा खोल्ने, अनि यो प्रुभ हुन्छ फेरि, अनि त्यसपछि कन्टिन्यू गर्ने है। त यसबाट यो कसरी आउँछ अगाडिको भिडियोहरू हेर्ने। अब त्यसमा केही पनि छैन। अब यदि यो दुईटाको भ्यालु यो लेख्न सकियो भने यो क्वेसन सकियो। कसरी? यो आरआर क्यान्सल हुन्छ, हुन्छ। अनि कसैलाई भन्ला सर योभन्दा अगाडि जस्तै यो यनलाई र यो आरलाई हामी बाहिर निकाल्थ्यौँ नि, n upon r, RR cancel. त यदि त्यो युज गरिदिने हो भने हामीले यो फर्मुला फेरि युज गर्न पाउँदैनौँ के, किन यहाँनिर त एन माइनस 1 भइहाल्छ। त्यही भएर हामीले यो दुईटाको फर्मुला राखिदिएको हो यो। अब यहाँनिर आएर आरआर के भयो, क्यान्सल भयो। अनि के बच्यो त हामीसँग समेसनभित्र के बच्यो त, r is equal to 1 to n, यहाँ बच्यो n minus r plus 1, ठिक छ। अब समेसन खोलिदेऊ। कसरी खोल्ने समेसन त आरको भ्यालु 1 राख, त n minus 1 plus 1, 1 पछि के राख्छौ 2 राख, n minus 2 plus 1 अझ एउटा राख, 2 पछि 3 राख, n minus 3 plus 1 and so on. लास्टमा के राख्छौँ, आरको सट्टामा n राख्छौँ, त यो हुन्छ n minus n plus 1।
मैले के गरेँ, समेसनलाई खोलेको छु है। आर भनेको 1, त n minus 1 plus 1, यो 1 पछि के राख्ने हो 2, त n minus 2 plus 1, यो 2 पछि के राख्ने हो 3, त n minus 3 plus 1 and so on. लास्टमा आरको भ्यालु n राख्ने हो, n minus n plus 1। अनि यो यहाँबाट यो कसरी आउँछ इक्जाममा यो ब्राकेटमा लेखिदेऊ है, फेरि कपी चाहिँ गर्ने टिचरलाई पनि थाहा नहुन सक्छ, यो म्याक्सिममलाई थाहा होला है, त इन केस टिचरलाई थाहा छ भने यो कहाँबाट आयो है, त यो ब्राकेटमा यो हाल्दै यो बराबर यो हुन्छ भनेर। Okay, is equal to 1 1 cancel, के आयो n, minus 2 plus 1 के आयो n minus 1, अनि माइनस 3 प्लस 1 के आयो n minus 2 and so on, n n cancel के आयो 1। अब भन्न यो के हो, n छ, त्यसपछि एउटा कम भयो, फेरि एउटा कम भयो, यसरी कम हुँदै गयो 1सम्म। के यो फ्याक्टोरियल n हो? यो फ्याक्टोरियल n हो? होइन, यहाँ प्लस छ, फ्याक्टोरियल एनमा त इन्टु हुन्छ, n into n minus 1 into n minus 2 into dot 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 1, यहाँ प्लसमा छ, फ्याक्टोरियल n होइन है, कन्फ्युज भइहाल्छ फेरि। त यो हो के, तिम्रो अहिले थाहा पाउँछौ। म यहाँ 1बाट स्टार्ट गरेर एनसम्म लेख्छु भने थाहा पाउँछौ। 1भन्दा अगाडि के होला जस्ट भन्न, यो त डिक्रिजिङमा छ नि, एनभन्दा एक कम भयो, योभन्दा एक कम भयो, अथवा यसरी हेर्ने हो भने योभन्दा एक बढी, योभन्दा एक बढी, त 1भन्दा एक बढी कति होला 2 होला नि त, 1 प्लस 2 प्लस 3। अनि कहाँसम्म लेखौँ, यो प्लस यो प्लस यो, खालि यो मैले लेखेन, यो पनि लेखेन, यो लेखिदिन्छु लास्टमा एन, एउटै कुरा हो, यहाँदेखि यहाँ लेख, वानदेखि यहाँसम्म लेख, एउटै कुरा हो। यो डिक्रिजिङ अर्डर हो, यो इन्क्रिजिङ अर्डर हो। मैले यो दुइटा लेखेन, लेख्न सक्छौ, फरक पर्दैन। अब हेर यो के हो, sum of n natural numbers, थाहा छ, sum of the first n natural numbers, र यसको भ्यालु नै त्यो हो जुन कुरा प्रुभ गर्नु छ। के कुरा प्रुभ गर्नु छ ल हेरिहाल, यही हो, यसको भ्यालु नै यही हुन्छ, n into n plus 1 by 2। यो के को फर्मुला हो, sum of the n natural numbers. यसलाई हेरेर सार्दै पनि हुन्छ, यो थाहा छैन भने प्रुभ गर्नु थियो। त this is the sum of first n natural numbers भन्न खोजेको सुरुको एनवटा नेचुरल नम्बरहरूको सम हो। यसको फर्मुला हुन्छ n into n plus 1 by 2 and proved. त ठिक छ, लङ क्वेसनमा छ, 6 मार्क्समा सोध्छ। कतिवटा स्टेप छ, 1 2 3 4 5 6 7 8 9। त्यो छोटो मेथड भयो। यदि यो फर्मुला थाहा छ भने, यो फर्मुला थाहा छैन भने यसलाई फर्मुलामा खोल्ने, n factorial by r factorial n minus r फ्याक्टोरियललाई पनि खोल्ने, बल्ल यो आउँछ। दुई तिनवटा स्टेप चाहिन्छ यहाँसम्म पुग्न, फेरि यसपछि यो गर्ने हो। त मलाई लाग्छ यो ठिक छ, यति गर्न सक्छौ भने बेस्ट है। बुझेको छैनौ भने यसलाई भिडियोलाई रिपिट गरेर बुझ्छौ। त यो क्वेसन्सहरू चाहिँ सकियो। त हामीले यो क्वेसन्सहरू भ्यायौँ। अब यस्तो टाइपको कुनै पनि क्वेसन आयो भने तिमीहरू गर्न सक्छौ हैन। मैले त चाहिने भन्दा धेरै क्वेसनहरू गराइसकेको छु यसमा, लगभग लगभग मैले सबै क्वेसन गरिदिएको छु। त तिमीहरू तै पनि प्र्याक्टिस गर, मैले गर्दाखेरि बुझ्छौ होला अनि फेरि आफूले गर्दाखेरि गर्न सक्दैनौ होला, त्यस्तो पनि हुन्छ। त प्र्याक्टिस गर यो। ओके, आजलाई यति राखौँ, बाई।